भगवानप्रति आस्था राख्दै शुभ यात्राको कामना गर्दै यसपटक हाम्रो टिम सुर्खेतदेखि टक्सेरा हुँदै ढोरपाटनसम्मको रहेको छ। यो भेरी नदीसँगै अङ्कमाल गर्दै बसिरहेको मन्दिर देखेर हामीलाई एकपटक सोच्न बाध्य बनायो, छैन त अचम्म लाग्दो। कुदु र चौरधारीको बीचबाट नागबेली चालमा बगिरहेको यो भेरी नदी, यही भेरी नदीले काटेर बनाइएको पहाडको भित्तामा रहेको सुन्दर शिव मन्दिर निकै अचम्म लाग्दो, गुफा जस्तो देखिने, भित्र हेर्दा पहाडका टाकुराहरू, पानी तप तप चुहिरहने, यसै बीचमा शिवको मूर्ति कति राम्रो। यदि तपाईँहरू पनि यही बाटोको यात्रा परेछ भने एकपटक यो शिव मन्दिर दर्शन गर्न नबिर्सनु होला है त। वर्षा ऋतु भन्ने बित्तिकै हामीले बर्खा लागेको अनुभूति गर्छौँ। चारैतिर हरियाली हुने र पशुचरणको लागि पनि उपयोग मानिने यो मौसम। अविरल वर्षा हुने भएकोले यो मध्य पहाडको बाटोमा केही ठाउँमा पहिरोहरू गएको रहेछ। सबै साथीभाइहरूसँग मिलेर बाइकहरूलाई तार्ने र प्रयास गऱ्यौँ। केही कठिनाइहरू हुँदाहुँदै पनि यो बाटोमा हामीले बाइकहरू तार्न सफल भयौँ र केही क्षण अगाडि गएपछि फेरि रमाइलो दृश्य, ठुलो भेरी र सानो भेरीको जम्काभेट भएको ठाउँ भेरी दोभान आइपुग्यौँ। रिम्ना बजार पनि पर्दो रहेछ। त्यहाँ केही बेर आराम गर्दै, दृश्यपान गर्दै, रमाइलो गर्दै फेरि यात्रालाई हामी निरन्तरता दियौँ। मध्य पहाडको बाटो नछुटाई हिँड्ने क्रम जारी नै थियो र उकालोतर्फ लाग्दै गर्दा चिसो सिरेटो हानेको महसुस भयो। नभन्दै निकै रमाइलो गाउँ आइपुग्यो। यसो हेर्दा त्यो मुसिकोट खलङ्गा वेस्ट रुकुम पो रहेछ। बजारमा एकछिन केही बेर हेऱ्यौँ, निकै बाक्लो बजार रहेछ, सोचेको भन्दा ठुलो रहेछ। त्यहाँको फेमस झोलुङ्गे पुल रहेछ। त्यहाँ केही बेर अल्मल्यौँ र साना साना भाइहरू फुटबल खेलाडीहरू आउनुभएको रहेछ। उहाँहरूसँग फोटो खिचेर हामी यात्रातर्फ फेरि लग्यौँ। साग भन्ने गाउँमा आइपुग्यौँ। बिचमा सानो ताल रहेछ, वरिपरि गाउँ रहेछ। नागबेली चालमा बनेको यो बाटो हाइवे रहेछ मध्य पहाडको। ठिक त्यसको टुप्पामा एउटा नास्ता पसल रहेछ। त्यहाँ केही बेर नास्ता सास्ता खाएर त्यहाँको हावापानीसँग घुलमिल हुँदै हामी साथीभाइहरूसित रमाइलो गऱ्यौँ। निकै बेर बसेपछि फेरि हामी गन्तव्यतर्फ लाग्यौँ।
कहाँदेखि अरे एकचोटि टक्सेराको?
यो रुकुमकोट जानुहुन्छ, रुकुमकोट त बजार पुग्नु भएको छैन सायद।
होइन, हामीले पनि खासै याद त भएन।
यो रुकुमकोट भन्ने एउटा बजार छ, पूर्वी रुकुमको सदरमुकाम। तपाईँहरू चाहिँ मध्य पहाडी कहाँनिरबाट सोध्छ भने चाहिँ यो काँक्री जानुहुन्छ, काँक्रीबाट उता चाहिँ तपाईँ लुकुम जाने गाउँ छोडेर यता माथितिर उक्लिनु भयो भने माथि पञ्चासे भन्ने पञ्चासीको उकालो हुँदै हुँदै अनि तल चाहिँ कोलको चाहिँ क्युबाङ हुँदै क्युबाङको बस्ती भएर अनि ठ्याक्कै तकसेरा पुग्नु।
साथीहरू नमस्ते, हामी चाहिँ यो रुकुमकोट आइपुगेका छौँ। यहाँ अलिकति थोरै एक दुईजना साथीहरूले चाहिँ यो बर्खाको टाइममा चाहिँ बिलबुक र लाइसेन्सहरू भिज्छ भनेको हुनाले मोबाइलमा फोटो खिचेर आउनुभएको रहेछ। तर चाहिँ बाटैमा अलिकति चेकिङ भएको हुनाले चाहिँ उहाँहरूले फोटोहरू नदेखाउनु भएको हुनाले चाहिँ चिट काट्नुभयो र हामी रुकुमको यो पछाडि ब्याकग्राउन्ड देख्नुभएको चाहिँ ट्राफिक कार्यालयमा अब त्यो अनलाइन पे गर्दैछ। तपाईँहरू पनि सावधान हुनुहोला, यस्तो चिजहरू चाहिँ सकेसम्म बोकेर हिँड्नुहोला। नियम चाहिँ सबैलाई बराबर लागु हुनुपर्छ, त्यो जायज हो सबैलाई। तर चाहिँ दुःख पाउने चाहिँ अलिकति यस्तो चिजहरूमा चाहिँ उहाँहरूले पनि कसरी हुन्छ, टुरमा हिँडेको लामो यात्रामा हिँडेको मान्छेलाई कसरी सहज हुन्छ त्यो चाहिँ बुझिदिनु पर्ने हो। हामी चाहिँ पहिलोपटक भोग्दैछौँ, तपाईँहरू चाहिँ यो कुरो चाहिँ अलिक विचार गर्नु होला त। Thank you.
भनेर शब्द नै नफुट्ने जस्तो लाग्यो ताल देखेर। कहीँ नदेखेको कमलको फुल यहाँ कमल पोखरीमा आएर देखियो, यही नै ठुलो कुरो लाग्यो मलाई। तालको मजा लिन सकिन्छ। अरे यही त हो नि, आँखाले हेरेर भ्याउन सकिने रहेनछ ताल, यति ठुलो रहेछ। जतिको मेरो मन ठुलो छैन त्यति।
ल,
धन्यवाद।
गाउँमा कुनै पनि ठाउँमा यात्रा गर्दाको रमाइलो पक्ष भनेकै यो गाउँ ठाउँहरूको चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ खानमा रमाइलो हुन्छ।
अर्ग्यानिक।
हामी यो पूर्वी रुकुमतर्फ लागिरहेका छौँ र हामी टक्सेराको लगभग नजिक नजिकै
अहिले हामी सिस्ने गाउँपालिका रुकुम,
सिस्ने कुन ठाउँमा रहेछ?
यो दोमन काँक्री सिस्ने गाउँपालिका वार्ड नम्बर 6 रुकुम कोटमा छौँ अहिले हामी। रुकुम पूर्व हामी भुमेको आसपासमा आइपुगेका छौँ। केही समयपछि हामी हाम्रो यात्रा काँक्रीसम्म हुनेछ। काँक्रीदेखि माथि
बाटोमा यात्रा गर्नुभयो भने चाहिँ यस्तो कुरोहरू चाहिँ नबिर्सिनु होला है त केराहरू।
ए काँक्रा खानुहरू। अब हामी यो काँक्रीदेखि टक्सेरा जाने बाटोतिर गइरहेका छौँ। ल हामीले अब यहाँबाट टक्सेरा जाने बाटो अफरोडतिर लाग्यौँ है त। ल राम्रो होस् बाटो, सुगमय होस्, शान्ति होस्, शुभ होस्।
अफ रोड होइन,
अफरोड, पुरै अफरोड। अब हामी
हामीले मध्य पहाड बाटो छुट्यो होइन।
बाटोलाई छाडियो।
नमस्ते साथीहरू, म चाहिँ ठ्याक्कै यो अहिले रिखा लेकनिर आइपुगेको छु। मसँग यहाँ होटलको साहुजी पनि हुनुहुन्छ। मसँग एउटा सानो कुराकानी गर्नेछु अब यो बाटोको लोकेसनको बारेमा, कसरी जाने कसरी आउने भन्ने बाटोमा त्यसको बारेमा अलिकति छलफल गर्दैछु, सुनौँ है त। अनि दाइ, होटल खोल्नुभएको कति भयो हजुरको?
होटेल खोलेको भर्खर भर्खर हो सर।
ए भर्खर भर्खरै। अनि हामी चाहिँ अब यो टक्सेराबाट हामी अब यता चाहिँ टक्सेरा भयो होइन, अब यता चाहिँ तल के अरे काँक्री पऱ्यो।
हजुर सर। यता काँक्री, काँक्री भूमे, भूमे गाउँपालिका रुकुमपुर जिल्लाको काँक्री।
अनि ए अनि यो ठ्याक्कै तपाईँले खोल्नुभएको होटल चाहिँ कुन ठाउँ पऱ्यो यो चाहिँ?
यो हाम्रो भूमे र पुठाको सिमानामा पर्छ।
हजुर।
रुकुम पूर्व जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 2 रिकालेक हो सर।
ए अनि यो के अरे टक्सेरा घुम्न आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
यहाँ हामीलाई घुम्न आउने साथीहरूलाई, पर्यटनहरूलाई welcome, स्वागत छ। उहाँहरूलाई आउनु होला, फेरि पनि आउनु होला।
ल
यस्तो चिसो छ मौसम होइन, जुगा लाग्ने ठाउँ हो, अलि हाइटमै पर्छ यो ठाउँ।
राम्रो।
चिसो हुन्छ, हिउँ पर्छ, पछि फेरि हिउँ टन्नै पर्छ यहाँ, 1 फुट लगभग 2 फुट जति हिउँ पर्छ।
ल धन्यवाद है।
ल हस्।
नमस्ते साथीहरू, तपाईँहरू धेरै देश विदेशतिर, स्वदेशभन्दा पनि विदेशतिर घुम्नुहुन्छ। स्वदेशमा घुम्ने बानी बसाल्नुहोस्, किन भन्दाखेरि स्वदेशमा धेरै अर्ग्यानिक चिजहरू छ। जुन ठाउँमा जे फल्छ त्यही खाने बानी बसाल्नुहोस्, त्यसले धेरै स्वस्थ गराउँछ। मेरो यो सानो चेतना मात्रै हो, चेतना भन्दा पनि अब एउटा सुझाव जस्तै भनौँ। हाम्रो साथीहरू यो एकदम यो टक्सेरा र लगभग उसको बिचमा हामी यो डाँडामा बसेका छौँ। निकै रमणीय र चिसो, अलिकति जुगा बेसी लाग्दो रहेछ। तपाईँहरू पनि यो ठाउँमा टक्सेरा जाँदै हुनुहुन्छ भने यो डाँडाको टुप्पामा चाहिँ एउटा यो सानो होटल खोलेको छ, देख्नुपर्छ पछाडि। यो होटलमा चाहिँ आएर बस्दिनु होला, निकै राम्रो, शुद्ध दुध, शुद्ध अनि तपाईँले दही र अनि केही सुकुटीहरू अनि अन्डाहरू खान मिल्छ। अनि मापासे गर्नुहुन्छ भने यहाँको अर्ग्यानिक मकैले बनाएको रक्सी पनि पाउँछ। अनि इन्जोय गर्नुहोला। मेरो हातमा अहिले हेर्नु अन्डा र यहाँको सुकुटी छ। अब एकदम रमाइलो छ, आउनुहोस् है त। मलाई चिसो अलि यसरी सिरेटो हानिरहेको छ, एकदम रमाइलो। अलिकति तिर्खा लागेको हुनाले म भित्र गएर, बुवाको घरभित्र गएर केही खाँदैछु। जाउँ है त भित्र। अब गाउँमा त्यस्तै हो, त्यहीमा अब राम्रो भन्दा पनि सिस्टम त्यस्तै हुन्छ माटोको घरहरू। भित्र जाउँ है त। ढ्वाक्क ठोकेला फेरि टाउको अर्को आफत। बाबुले बढाल्न लगाएर रहेछ। आगो बाल्न लाग्नुभयो बुवा? के खाना पकाउने अब?
अब खानाको सुरु गर्ने।
ए यता बस्ने? हुन्छ हुन्छ हुन्छ, त्यहाँ बस्नु पर्यो। नमस्ते।
उठ्यो अब। हिँड पुग्यो।
अब बोले बेसरी। टेस्ट।
टेस्ट।
कतिमा पढ्छ तिमी? कति पढ्छ? नर्सरीमा पढ्छ हो। के नाम तिम्रो? ए जिम्मा बुढा मगर हो। तिम्रो साथीको नाम के हो भनिदेऊ त, तिमीलाई मनपर्ने साथी नाम भन्नु ल।
प्रिन्स।
ए बाबु प्रिन्स। ए तिम्रो नाम भन त।
कुसुम्बिका।
ए कुसुमा हो। ए बोलाउँछ।
के नाम अरे तिम्रो? म बिर्सेँ।
सामान।
तिम्रो के अरे? अभिषेक। टक र सेरा दुई गाउँ मिलेर बनेको गाउँलाई नै टक्सेरा भनिएको रहेछ। नेपालको पुरानो इतिहास बोकेको गाउँ रहेछ। मगर जातिको बाहुल्यता रहेको पुरानो गाउँ। यहाँको वेशभूषाहरू निकै रमाइलो। सिङ्गापुरे लुङ्गीमा सजिएर यहाँका चेलीबेटीहरू हिँड्ने गर्दा रहेछन्। यही सिङ्गापुरे लुङ्गी लगाएर भलिबल पनि खेल्ने गर्दा रहेछन्। उहाँहरूसँग केही बेर हामीले भलिबल खेल्ने जमर्को गऱ्यौँ र खेल्ने मौका पनि पायौँ। निकै रमाइलो गऱ्यौँ। तपाईँहरू पनि टक्सेरा आउँदै हुनुहुन्छ भने मेलाको मौका पारेर आउनुहोला। मेलामा निकै रमाइलो हुँदो रहेछ। विभिन्न ठाउँबाट नजिकका स्थानीय बासिन्दाहरू यहाँ भेला हुने रहेछ। विभिन्न गेमहरू खेलाइँदो रहेछ। Ladies volleyball, gents volleyball, futsal खेलाइँदो रहेछ। यहाँ लोकल यहाँको अर्ग्यानिक मिठा मिठा खानेकुराहरू पनि पाइँदो रहेछ। स्याउहरू, यहाँको अर्ग्यानिक चिजहरू पनि पाइँदो रहेछ। त्यसैले तपाईँ टक्सेरा आउँदै हुनुहुन्छ भने मेलाको समय निकै उपयोग छ। यो समय पारेर आउनुहोला है त। पुरी तिमी आएनौ, उत्तम आयो। यस्तो अप्ठ्यारो बाटो पनि चढ्दैछ केटो। हाम्रो साथीहरू चाहिँ सबै स्याउलाई अवलोकन गर्दै हुनुहुन्छ। मिस्टर रामबहादुर गुरुङ, हाम्रो भाइ दिलीप अनि हाम्रो जगदीश लगायत हाम्रा यहाँ सबै चेलीबेटी, हाम्रो उत्तम पनि, हाम्रो धरानको हाम्रो सरोज ब्रदर पुरै स्याउलाई निहाल्दै र अवलोकन गर्दैछ। यो चाहिँ टक्सेराभन्दा अलि माथिको गाउँ है, तपाईँहरू नि आउनुहोस्, मिठो छ। यो चाहिँ हरियो है, यसलाई पाक्नु पर्दैन, यो जातै हरियो, कोही हरियो कोही रातो, कोही चाहिँ अलिकति मिक्समा हुँदो रहेछ। निकै राम्रो छ, खान पनि मजा आउँछ, तपाईँहरू खानुपर्छ है। यो चाहिँ अलिकति हरियो अनि अलिकति रातो है, एकदम रसिलो छ स्याउहरू। यो चाहिँ रातोमा है, रेड एप्पल, यो पनि दामी छ टेस्ट। अर्को चाहिँ यो चाहिँ सानो दाना हुने चक्लेटी स्याउ, निकै टेस्टी र राम्रो छ। म एकचोटि यसलाई चेक गर्छु। अरू स्याउभन्दा अलिकति टेस्ट गुलियोपना बेसी र स्वादिलो पनि छ, दामी छ। स्याउ खान चाहिँ टक्सेरा आउनुहोस्।
हुन्छ हुन्छ मिल्छ होइन नभए तपाईँले भुइँमा राखेर होइन सरसर्की पुग्छ।
हजुरको शुभ नाम र यो ठाउँको नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक घाँटी मगर, त्रिलोचन।
यो माथि र यो पिकनिक खान के को लागि आउँदो रहेछ?
यो यस्तो हो सर, तपाईँ ए माथि मन्दिर छ, डह छ एउटा सानसानो, पूजा हुन्छ।
माथि के छ यसको माथि?
अब यो पूर्णिमामा भेडा काट्ने यस्तो हुन्छ।
यो ठाउँ कतिको चिसोहरू हुन्छ?
चिसो त धेरै हुन्छ सर, यो तापक्रम तपाईँको -15-16सम्म पुगेछ।
ए
प्रत्येक वर्ष त्यो एउटै हिसाबले घट्दैन तापक्रम।
हजुर,
यो साल -11सम्म पुग्यो, पोहोर साल -15-16सम्म पुग्यो।
भनेपछि यो गर्मीको टाइममा पनि मान्छे यहाँ शीतल ताप्न चाहिँ आउँछ यो ठाउँमा
आउँछ। गर्मीमा चाहिँ ठिकै हुन्छ, यहाँ 11-12 भन्दा तापक्रम बढी माथि पुग्दैन
है? यस्तो चिसो छ है। खानेकुराहरू के छ यहाँ, कस्तो हुन्छ यो माथि जङ्गलहरूको?
खानेकुरा त अब यहाँको अब रातो च्याउ अनि तपाईँको ढेँडोहरू, आँटो, यस्तो कुखुराहरू, च्याङ्राहरू पाइन्छ।
ए हुन्छ, धन्यवाद धेरै धेरै।
नमस्कार, म सुभाष साई, घर मेरो म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 र म चाहिँ बेनी नगरपालिका बजारमै बस्दै आएको थिएँ। अहिले 7 वर्षदेखि चाहिँ म बुर्तिबाङ, ढोरपाटन नगरपालिका बुर्तिबाङमा फर्निचर एन्ड फर्निसिङ मेरो बिजनेस गर्दै आएको छु र अहिले हाल 3 महिनादेखि म धौलागिरी माउन्टेन बाइक एडभेन्चर प्रणालीको म अध्यक्ष पनि र म्याग्दीमा पनि छ हाम्रो मुस्ताङ जानलाई। र आज हामी चाहिँ साइक्लिङ गर्दै चाहिँ यो सिमाना निसीखोला गाउँपालिका र रुकुम जिल्लाको हामी सिमानामा छौँ, तिला छौँ होइन। हामी चाहिँ आउँ न, हाम्रो टक्सेरा आउँ, हाम्रो म्याग्दी हेरौँ होइन, चाहिँ हाम्रो यो ढोरपाटन हेरौँ होइन।
ढोरपाटन जाउँ।
यस्तो एरिया त सायद संसारमा स्विजरल्यान्डमा पनि छैन होला। जस्तै दाइलै कुरा गर्नुभयो अघि चाहिँ हाम्रो बडी मालिका यति सुन्दर सुन्दर ठाउँहरू छ, हामी चाहिँ त्यो ठाउँ घुम्ने गरौँ होइन। देशको पैसा देशमै राखौँ, बाहिर जान नदेऊ। र अहिले हामीले पनि के गरिरहेछौँ भन्दाखेरि यो धौलागिरी अञ्चलमा चाहिँ साइकल ट्रेनरहरू नपाएको कारणले हामीले बाहिरबाट ल्याउनु परेछ काठमाडौँबाट। र हामीले उनीहरूलाई पनि अहिले चाहिँ बेसिक फर्स्टमै हामीले 30,000 भनेको नेपालमा सानो कुरा होइन। हामीले चाहिँ 2-3 महिना ट्रेनिङ दिएपछि 30,000 बेसिक स्यालेरी पनि दिएछौँ। आज चाहिँ दाइसँग चाहिँ भेट भयो, कुराकानी भयो। दाइले पनि यो देशकै बारेमा एउटा चाहिँ देशप्रेमी, राष्ट्रप्रेमी हुनुहुँदो रहेछ होइन। मलाई खुसी लाग्यो। दाइको चाहिँ म नम्बर लिएर चाहिँ फेरि सम्पर्क गर्छु। र हामी सुर्खेत आउँदा सुर्खेत पनि यस्तो राम्रो ठाउँ छ, हामी पनि घुम्न आउँछौँ। दाइ अजित बराल, हाम्रो वर्ल्ड साइक्लिस्ट चाहिँ अजित बरालहरूलाई र देशका चाहिँ पपुलर फेमस युट्युबर हाम्रो एमआरबी भाइ पनि म्याग्दीकै हो होइन। नेपालको सेकेन्ड भनौँ न ब्लगर 2 नम्बरमा आउँदो रहेछ। त्यस्ता त्यस्ता साथीहरूलाई लिएर चाहिँ हामी देशमै आफ्नो देशमा लुकेर बसेका चाहिँ जुन पर्यटक गन्तव्य छन् पर्यटन, त्यस्तो ठाउँलाई चाहिँ हामी डेभलप गरौँ भन्ने त्यो पनि हाम्रो नारा हो। हाम्रो नारा के छ भने धौलागिरी माउन्टेन बाइक एडभेन्चर प्रणालीको पर्यटन प्रबन्धन युवा स्वरोजगार सिप विकास भनेर छ। र दाइको पनि हाम्रो चाहिँ एनर्जी म्याच भइरहेछ। ल हामी सुर्खेत आउँछौँ दाइ है। अब हामी पनि एकछिन छुट्टिन्छौँ, दाइ पनि छुट्टिँदै हुन्छ।
ल
दाइको फोन नम्बर लिएर चाहिँ हामी जान्छौँ। हस्, धन्यवाद।
ल, thank you, thank you.
Kilometre, Dhorpatan 32 kilometre, कमान खोला 10 किलोमिटर भयो।
यो चाहिँ ठ्याक्क हामी चाहिँ अहिले बुर्तिबाङको बस पार्कमा आइपुगेका छौँ। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। सोचेभन्दा अलि बस्तीहरू चाहिँ ठुलै रहेछ, व्यवस्थित पनि रहेछ। अब हामी होटलको खोजी क्रममा छौँ। हामीसँग सबै साथीहरू पानी तिर्खा प्यास मेट्दै हुनुहुन्छ। निकै रमाइलो छ ठाउँ चाहिँ। यहाँदेखि आजको हाम्रो बास चाहिँ यहीँसम्म हुनेछ।
बुर्ती पनि होइन, यो बुर्ती हो क्या।
भोलि बिहानै सबेरै उठेर चाहिँ हामी ढोरपाटनको यात्रा तय गर्नेछौँ। Thank you अनि गुड नाइट।
हाम्रो चाहिँ आज नास्ता खुवाइ यहीँ हुँदैछ। कस्तो लागिरहेछ त सरोज हाम्रो यो ढोरपाटनको यात्रा?
सोचे भन्दा धेरै रमाइलो, धेरै राम्रो भइरहेछ एकदम।
यो टिममा कसलाई मिस गर्नुभएको त?
हाम्रा छन् यहाँ एक नम्बरमा पुरी, अनि अजय सोल्टी, कर्णे दाई, सुमन सोल्टी।
अनि दीपकलाई बिर्सिदिएको?
ए दीपक यार, दीपक, दीपक ल तिमी छुट्यौ बाबा।
दीपक घुम्ने जस्तै ठाउँ छ होइन?
तिमीलाई एकदम पर्फेक्ट हुने ठाउँ रहेछ, सुइटेबल हुने ठाउँ, तिमी छुट्यौ यार।
कस्तो लाग्यो सरोज ताल?
हामी चिसो ठाउँको रमाइलो ठाउँको ठाउँै राम्रो।
ढोरपाटन देउरालीमा प्रवेश गरे लगतै नेपाल आर्मीहरूद्वारा हाम्रो नाम ठेगाना दिई इन्ट्री गर्नुपर्ने रहेछ। त्यो सहजै हामीले गर्यौँ। इन्ट्री गर्ने क्रममा प्रति मोटरसाइकलको रु 100 को रसिद काटी हामी हाम्रो अन्तिम गन्तव्य ढोरपाटनमा प्रवेश गर्यौँ। बाँकी भिडियो आफै बोल्छ। नमस्ते साथीहरू, आज चाहिँ यो हामी चाहिँ ढोरपाटनको प्राङ्गणमा फिल्डमा छौँ। यो चाहिँ ब्याक साइडमा चाहिँ यो स्टेज तपाईँहरूले देखिसक्नु भएको छ, यो स्टेज हो। र तलपट्टि भलिबलको लागि फिल्ड बनाई मर्मत भइरहेको छ। र यो साइडमा चाहिँ तपाईँको फुटबल 7A size football रहेको छ। अघि भर्खर हामी त्यहाँ गएर ट्रेनिङ सेनिङ गऱ्यौँ। सब लगभग अलिकति टाढाबाट आएको हुनाले साथीहरूको स्ट्यामिना अलिकति स्लो देखियो। र आजको यस म्याचमा कस्तो लाग्यो? यो ढोरपाटनको फुटबल खेलाइ हाम्रो कस्तो लाग्यो?
लास्टै रमाइलो।
उत्तमजी?
अलि अगाडि फरवर्ड र मिडका मान्छेहरू त्यस्तै त्यस्तै थियो, ब्याकी चाहिँ मैले हेरेको हो।
हाम्रो मेन डिफेन्स।
डिफेन्सको जिम्मा मेरो थियो।
अनि हामीसँग हुनुहुन्छ अर्का खेलाडी, ढोरपाटनमा आउनुभएका हाम्रा अर्का खेलाडी दिलीपज्यू। कस्तो लाग्यो हजुरलाई यहाँको रहनसहन, वातावरण अनि अलिकति भए पनि एकछिन खेलेको फुटबलको?
वातावरण एकदम राम्रो छ। फुटबल खेलाइ चाहिँ अब हाम्रो स्ट्यामिना अब अलि कमजोर भयो खेलाडीहरूको। खेल्न त खेलिरहेको दुई चारजना खेलाडी भए पनि तर स्ट्यामिना अलि कम भएको हुनाले जसोतसो खेल्न त खेलियो, जस राम्रो लाग्यो, रमाइलो भयो।
ल, यदि तपाईँहरू पनि यो जनै पूर्णिमाको 2-4 दिन अगाडि आउनुभयो भने चाहिँ यो ठाउँमा चाहिँ यो फुटबल र भलिबल मेला लाग्दो रहेछ र पूजा पनि भयङ्कर हुँदो रहेछ। यहाँ माथिपट्टि ठुलो पूजा लाग्दो रहेछ, बलि चढाउने चलन रहेछ यहाँ पनि। र यहाँ अर्को रमाइलो पक्ष के छ भन्दाखेरि पसलहरू निकै रमाइलो रमाइलो हुँदो रहेछ। टेन्ट लगाएर पसलहरू सबै राख्नु हुँदो रहेछ। सबै छेउछेउमा सबै टेन्ट लगाएर बस्नुभएको छ। तपाईँहरूले खानेकुराहरू, पेय पदार्थहरू सबै यहाँ एभाइलेबल छ। हस् त, जय ढोरपाटन। जय गुड हेल्थ।
जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
दामी, दामी, दामी।
कान्छा कतैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
हाम्रो टोलीको जस्तो छ तर।
अन्तिम भाइ।
आम्मा।
बेसीमा छ
सुसेली सबैलाई धन्यवाद। हाम्रो सुसेली तगारोमा रुमाल राखी छेकी तिमी।
होमस्टे।
कुन होमस्टे अरे दिदी यो? हजुर, कुन होमस्टे अरे यो?
पाखाथर होमस्टे हो सर।
ए, कुन ठाउँ अरे यो?
ढोरपाटन।
ढोरपाटन गाउँ त्यही एउटै पर्छ, ढोरपाटनै पर्छ यो एरिया?
हजुर, ढोरपाटन पाखाथर हो सर।
ए, पाखाथर। जाउँ। टिभी सिभी राख। चाहिँ तपाईँहरूलाई अट्याच बाथरुम सहित भएको रुम। चट्ट हुँदैन यस्तो सबै दुःख सुख सबैलाई हुन्छ होइन। मरिलानु के छ र जिन्दगानीमा यस्तै त हो नि, कहिले उकाली कहिले ओह्राली। तर हजुरसँग भेट भयो, हाम्रो साथीहरूसँग सबै सुर्खेतका कोही धरानका टोलीहरू आएको। तपाईँलाई धेरै धेरै सम्झौँ। फेरि पनि यस्तै केही भयो भने फेरि आउँछौँ होइन। नमरी बाँचे कालले साँचे है। अनि हजुरको के अरे शुभ नाम? पहिले सोध्नु पर्ने।
विष्णु मल्ल।
विष्णु मल्ल। हुन्छ मामा, त्यसो भए आज यसो गरौँ, ठिकै छ, रमाइलो छ है।
सजिलो त अब काठमाडौँ जस्तो सजिलो गाउँमा हुँदैन है। अनि अब गाउँमा पनि अब गरेर खाएको गाउँमै गर्नु पर्ने, गाउँकै दुःख खाने। 2-4 वर्ष बसेर काठमाडौँ बसेर हामीलाई पुग्ने कुरो भएन। अनि यही गाउँमा बसेर खाने हो।
यहाँको चाहिँ नदी चाहिँ अब उत्तरगङ्गा भन्दा उत्तर बगेको छ, यता रुकुम, यता हुम्ला जुम्ला जाजरकोट कतकता गएको छ यहाँको नदी चाहिँ।
ल।
खासको यहाँको मोहन भन्ने यहाँको हो।
हजुरको शुभ नाम?
मेरो कृपाराम रसाली।
ल, thank you है।
हस्, हस्, हस्।
त्यहाँ मैले जानेको कुरा मात्रै लेखाएको छु, बिग्रियो होला।
ल।
मैले जति मलाई सोच आउँछ त्यति मात्रै लेखाएको छु।
दिदी, एक गिलासमा थोरै पनि।
लेखक म नै हो, केशव बुढा।
एकछिन।
गन्तव्य हामीहरू धरान र सुर्खेतदेखि मिलेर ढोरपाटनसम्मको यात्रा गरिरहेका छौँ। मैले जाने बुझेको मात्रै लेखेको। आज मिति 2081 4 महिना 32 गतेको दिनमा हामी यस ढोरपाटन पर्यटन प्रवर्धन अभियानलाई सफल बनाउनका भनी जिल्ला धरान र जिल्ला सुर्खेत वीरेन्द्रनगरबाट 8 जनाको टोली मिलेर यस ढोरपाटनमा रहेको पाखाथर होमस्टेमा करिब 1 बजे आयौँ।
उत्तम।
म केशव बुढा लगायत मेरो आदरणीय दाजु र मेरो माननीय भिनाजुहरू हुनुहुन्छ।
कस्तो मान्ने व्यक्ति हो।
जसमा सबैले मनमा लागेको र यस ढोरपाटनमा रहेको कुराहरू समाटेर मैले यहाँ लेखेको छु। सर्वप्रथम यहाँमा रहेको पाटन र यहाँको वासस्थानमा यहाँको घरायसी चिजबिजको धेरै नै आनन्द लिइयो। साथै यहाँको मौसमको त कुरा त झन् के गरौँ, जिन्दगीमा नबिर्सिनु थियो। हामी आएकै दिनमा यहाँ मेला नै सुरु भएको हुँदा आनन्द अलि धेरै नै लिइयो। जति भन्दा पनि मेरो मनमा कुरा धेरै नै छन् र कपीको पाना त्यति नै कम। भनेपछि बुझ्नुभयो होला ढोरपाटनको लागि हाम्रो माया कति छ भनेर। समयले साथ दिएछ भने फेरि आउने बाचा गर्दै यस ढोरपाटनलाई बिदा माग्न चाहन्छु। धन्यवाद। नाम केशव बुढा।
ओके।